मेरो नाम लाइफ ग्लाइडर, म अनर अफ सिटिभी मोबाइल, सिटिभी मोबाइलको चाहिँ फाउन्डर प्रेसिडेन्ट हो। त्यसै गरी म धेरैवटा कम्पनीहरूमा चाहिँ इन्भल्भ छु। मेरो आफ्नो छोटो इन्ट्रोडक्सन र यो जुन मैले नर्भिन मगरलाई गरिरहेको जुन किसिमको सपोर्टमा एक दुईवटा कुराहरू बोल्न गइरहेको छु। नेपालमा लेटेस्ट एन्ड ब्रान्डेड मोबाइल र 60 मिनटमा मोबाइल सर्भिस सँगै एक्सचेन्ज अफर नेपालमा मैले पहिलो पटक ल्याएको हो। र मेरो मोबाइलको ब्रान्ड्सहरू चाहिँ न्यु रोडमा सिटिभी मोबाइल, सिटिभी केयर, चाबाहिलमा केएल टावर केएल मोबाइल हब, सँगै सिटिसी महलमा the old vision र दरबार मार्गमा एप्पल वर्ल्ड। यी ठाउँहरूबाट चाहिँ मैले मोबाइलको सेवा र सुविधा दिँदै आइरहेको छु भने नेपालको एउटा व्यापारिक सेक्टरमा अरू पनि ठाउँमा मैले केही लगानी गरेको छु, जस्तै तपाईँले अहिले प्रचलित क्लब डेजाबु र नेपालकै एउटा राणाहरूको घरलाई चाहिँ एउटा हिस्ट्रीमा ल्याएर, जस्तै अहिले मैले चाहिँ रोयल इम्पायर बुटिक होटेल र भर्खरै एउटा दरबार मार्गमा famous restaurant Kings Lounge Bar र पोखराको दरबार रेस्टुरेन्टमा म आबद्ध छु। सँगै युवा विकास बहुउद्देश्य सहकारी संस्था, युवाहरूकै एउटा हितको लागि केही गरौँ भन्ने उद्देश्यले त्यो न्यु रोडमा मैले चाहिँ हाम्रो एउटा टिमले खडा गरेको छौँ, जहाँको म फाउन्डर प्रेसिडेन्ट पनि हो। सँगै अहिले मैले नर्भिन भाइलाई रिचार्जर एप्सको एउटा झन्डा फरफराउन चाहिँ सगरमाथा पुर्याइरहेको थिएँ। मलाई गर्व लाग्छ, सायद यो रिचार्जर एप्सभन्दा पहिला त म नर्भिन भाइ मगरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र नर्भिन भाइले सगरमाथाको शिखरमा चुम्नु भनेको मगर जातिहरूले पनि सगरमाथा शिखरमा पुग्नु हो, सँगै आम नेपालीहरूले पनि सगरमाथामा पुग्नु हो, त्यो मलाई विश्वास छ। सँगै मेरो रिचार्जर एप्स पनि त्यो ठाउँमा पुगेको छ र मलाई गौरव लागेको छ, म पनि सगरमाथामै पुगेको छु। र तपाईँहरूलाई समयको एउटा मागसँगै नेपालको एउटा कन्टेस्टमा तपाईँहरूलाई एउटा अचम्मको एप्स, जुन जादुगर एप्स हो यो, र यो एप्सको एउटा स्लोगन छ, समय र पैसाको बचतसँगै देशको अर्थतन्त्रलाई मजबुत बनाउने हाम्रो अभियान। समय र पैसाको बचतसँगै देशको अर्थतन्त्रलाई मजबुत बनाउने हाम्रो अभियान रिचार्जर, जसले जुन एप्सबाट जतिको रिचार्ज गर्नुहुन्छ त्यति नै क्यासब्याक आउँछ। र यो रिचार्ज एप्सको चाहिँ नि तपाईँले गुगल प्ले स्टोर र एप स्टोरमा REEECHARGR recharger type गरेर तपाईँले डाउनलोड गर्नु सक्नुहुनेछ, जसबाट चाहिँ तपाईँले समय र पैसाको बचत कसरी गर्न सक्नुहुन्छ भन्दा त्यो एप्स डाउनलोड गरिसकेपछि एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यो एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले यसबाट घरमै बसेर मुभीको टिकट, फ्लाइट बुकिङ, बस सेवा, बारकोडबाट रिचार्ज सँगै विभिन्न सुविधाहरू चाहिँ यसबाट लिन सक्नुहुन्छ। सपिङ म तपाईँहरूलाई देखाउन गइरहेको छु। जहिले पनि याद गर्न सकिन्छ, हाम्रो यो एप चाहिँ पिङ्क कलरमा छ हैन। मुभी टिकट, फ्लाइट बुकिङ, बस सेवा, बारकोडबाट रिचार्ज र रिचार्ज अनि विभिन्न तपाईँको यसको चाहिँ गेटवे सिस्टम छ। नेपालमै पहिलो यस्तो एप्स हो जुन इन्डियामा मोदीले डिजिटल पेमेन्ट सिस्टम हुनुपर्छ भन्ने एउटा नारा ल्याएको थियो। त्यो नेपालमा त्यो सुनेर मैले नेपालमा चाहिँ त्यो इम्प्लिमेन्ट गरेको छु। जस्तै तपाईँले आजको दिनमा खल्तीमा पैसा बोक्नु पर्दैन, जस तपाईँको एकाउन्ट ब्याङ्क एकाउन्टमा पैसा भइपुग्छ र विश्वमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले पनि यो एप्स रिचार्ज गरेर नेपालमा सपिङ गर्न सक्नुहुन्छ। नेपालको रेमिटान्सलाई हामीले चाहिँ पहिलो प्राथमिकता दिएको छौँ कि नेपालमा यो चाहिँ व्यापार हुनुपर्छ। नेपालमा भर्खरै अलिबाबा भन्ने एउटा चाहिँ नि एप्लिकेसन आएको छ, जसले चाहिँ के गर्छ भने चाइनामा भएको सामान चाहिँ नेपालमा किने र हाम्रो रेमिटान्स चाहिँ चाइनामा गइरहेको छ। तर हामीले के गरिरहेको छौँ भने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विदेशमा दुःख गरेको पैसालाई चाहिँ त्यहाँको यो हाम्रो एप्सको माध्यमबाट नेपालमा सपिङ गर्न सक्नुहुन्छ। जुन एप्स चाहिँ नेपालको पहिलो एप्स हो, हात्ती छाप चप्पलदेखि गोल्ड स्टार अथवा नेपालमा इम्पोर्ट भएको जति पनि ब्रान्ड सामानहरू, सुन नुनदेखि सुनसम्म, साइकलदेखि गाडीसम्म यही एप्सको माध्यमबाट चाहिँ तपाईँले किन्न पाउनुहुनेछ। त्यसमा पनि तपाईँले ब्रान्डेड सोरुममा जाँदाखेरि अथवा कुनै पनि अनलाइनमा भन्दा 10% 10% चाहिँ कम प्राइसमा पाउनुहुनेछ। किनभने अहिलेसम्मको मेरो रिसर्चमा, व्यापारिक रिसर्चमा जुन मैले अहिलेसम्म गरिरहेको थिएँ, त्यो रिसर्चबाट निकालेको यो मेरो एउटा अभियान हो जसलाई चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।